Today we want to talk about wisdom.
अनि आज हामी बुद्धिको विषयमा कुरा गर्नेछौँ।
Last week we learned from the story of Solomon.
Solomon, या गत हप्ता हामीले सोलोमनको कथाबाट सिक्यौँ होइन?
Solomon is a picture of the church, the Christians.
अनि सोलोमन चाहिँ मण्डलीको क्रिस्चियनहरूको चाहिँ चित्र हो।
David is the picture of Jesus.
अनि दाउद चाहिँ येशूको चित्र हो।
So Solomon is a picture. Jesus is God's wisdom.
अनि येशू चाहिँ परमेश्वरको विवेक हुनुहुन्छ।
But Solomon, even though he was the wisest man on earth, and yet he failed.
Solomon चाहिँ एकदमै होइन बुद्धिमानी मानिस भए तापनि यो संसारकै ऊ चाहिँ गलत गर्न पुग्यो।
Why?
किन?
Solomon not only have wisdom, but he have weakness.
अनि उसको चाहिँ विवेक मात्र थिएन, तर उसको कमजोरी पनि थियो।
Many Christians have wisdom because they know the word of God, but they don't deal with their weakness.
धेरै मानिसहरूको बुद्धि हुन्छ, किन भन्दा उनीहरूले परमेश्वरको वचन जानेका छन्, तर आफ्नो कमजोरीलाई कसरी सामना गर्नुपर्ने भन्ने कुरा जान्नुभएको हुँदैन।
So today we want to talk about wisdom is important, but you have to work on your weakness.
हामी आज चाहिँ बुद्धि महत्त्वपूर्ण हो हामीलाई, तर हामी कमजोरीलाई चाहिँ सामना गर्नुपर्छ भन्ने विषयलाई चाहिँ हेर्नेछौँ।
Samson has great strength,
अनि सामसङको के थियो त भन्दा उसको एकदमै बल थियो है,
but Samson also have great struggle.
अनि उसको पनि एकदमै महान सङ्घर्ष थियो।
Even though Samson was strong, but his sexual sin overcame him.
ऊ जति नै बलियो भए तापनि उसको चाहिँ यौन जुन चाहहरू थियो होइन, सङ्घर्षहरू थियो, त्यसले गर्दा ऊ विफल हुन गयो।
So Solomon has wisdom, but his weakness was women, wine, and wealth.
अनि सोलोमनको पनि होइन बुद्धि त थियो, तर उसको कमजोरीहरू के थियो भन्दा स्त्री थियो होइन, धन सम्पत्ति थियो, अनि दाखमतको कुराहरू थियो।
What are your weaknesses?
तपाईँको कमजोरीहरू के छन् त?
If you don't deal with your weakness, your wisdom will not be useful.
तपाईँले यदि आफ्नो कमजोरीको सामना गर्नु भएन भने तपाईँको बुद्धिमानी कुराहरू प्रयोगमा आउन नसक्ला।
Your weakness will lead you to do foolish things.
तपाईँको कमजोरीले तपाईँलाई मूर्ख कामहरू गर्नतिर डोर्याउँछ।
You see, you must know the word of God,
तपाईँले त्यही भएर परमेश्वरको वचन जान्नु जरुरी छ,
because the word of God will show you the will of God.
किनकि परमेश्वरको वचनले नै तपाईँलाई परमेश्वरको इच्छा के हो जान्नमा डोर्याउँछ।
The word of God will help you grow in the wisdom of God.
अनि परमेश्वरको वचनले तपाईँलाई परमेश्वरको बुद्धिमा बढ्नलाई सहायता गर्छ।
But you must follow the ways of God.
तर तपाईँले परमेश्वरको तरिका, तौर तरिकाहरूलाई पछ्याउनु पर्ने हुन्छ।
If you grow in wisdom, but you don't follow the way of God, you will fall and fail.
यदि तपाईँले परमेश्वरको बुद्धिमा त बढ्नुहुन्छ, तर तपाईँले उहाँको तौर तरिका अनुसारमा बढ्नु हुँदैन, पालना गर्नु हुँदैन भने तपाईँ विफल हुन सक्नुहुन्छ।
Solomon did not heed God's wisdom, and he did not keep his own heart.
अनि सोलोमनले चाहिँ परमेश्वरको जुन आज्ञाहरू थियो त्यो कुराहरूलाई सुनेन र उसको हृदयलाई उसले चाहिँ नियन्त्रणमा राखेन।
They said the heart of the problem is the problem of the heart.
अनि हृदयको समस्या भन्नु नै हृदय नै हो क्या समस्या चाहिँ।
The problem is not the head, but it's always the heart.
हाम्रो दिमाग होइन समस्या, तर हाम्रो हृदय हो समस्या।
Because no education can solve man's problem.
किनभने कुनै पनि शिक्षाले मानवको जुन समस्या छ त्यसलाई समाधान गर्न सक्दैन।
The problem is not your hands, your ability, but your heart, your attitude.
तपाईँको समस्या भनेको तपाईँको हात, तपाईँको क्षमता होइन, तपाईँको हृदय, तपाईँको मनोवृत्ति हो।
There are two types of heart, a heart of immaturity or a heart of impurity.
अनि दुई खाले हृदय हुन्छ नि, एउटा चाहिँ होइन अपरिपक्वताको हृदय अनि एउटा चाहिँ अपवित्रताको हृदय।
When you were young, you had immaturity.
जब तपाईँ जवान हुनुहुन्थ्यो तपाईँ अपरिपक्वता हुनुहुन्थ्यो,
But when you don't deal with your immaturity, when you're old, it becomes impurity.
तर जब तपाईँ वयस्क भएर पनि त्यो अपरिपक्वताको सामना गर्नु हुँदैन भने तपाईँ अपवित्रतामा हुन्छ।
You see, everyone has weaknesses.
तपाईँले देख्नुहुन्छ नि होइन, प्रत्येक मानिसको कमजोरी हुन्छन्।
But when you don't work on your weaknesses, it will become a sickness.
यदि तपाईँले आफ्नो कमजोरीको सामना गर्नु हुँदैन भने त्यो तपाईँको रोग हुन जान्छ।
And when you don't get healed of your sickness, it will become a wickedness.
अनि यदि तपाईँले तपाईँको बिमारको निको पार्नु हुँदैन भने तपाईँ त्यसको दुष्टतामा वृद्धि हुँदै जान्छ।
For example, all of us, our body has weakness.
अनि उदाहरणको लागि हामी सबैजनाको शरीरमा कमजोरीहरू छन्।
So when you don't have enough of rest, you get caught in the rain, you become sick.
अनि यदि तपाईँले राम्रो विश्राम गर्नु भएन भने अथवा पानीमा भिज्नु भयो भने तपाईँ बिमार हुन सक्छ।
When you are sick, you don't eat medicine, very soon your sickness will kill you.
अनि यदि तपाईँ बिमार हुँदा पनि तपाईँ दबाई पानी लिनु हुँदैन भने पछाडि बिस्तारै त्यो बिमारले नै तपाईँलाई मृत्युमा पुर्याउन सक्छ।
So spiritually, it is the same. Everyone has weaknesses.
त्यही कारण आत्मिक कुरा पनि उस्तै नै हो, हामी प्रत्येकको कमजोरीहरू हुन्छन्।
When you sin against God, your weakness becomes a spiritual sickness.
अनि यदि तपाईँले परमेश्वरको विरुद्ध पाप गर्नुहुन्छ भने तपाईँको कमजोरी, आत्मिकी कमजोरी चाहिँ तपाईँको के अरे बिमार हुन जान्छ।
For example, when somebody make you angry, you say something bad, you get angry, that is a sin.
अनि यदि कसैले तपाईँलाई गलत कुराहरू भन्छ भने, रिस उठाउने कुराहरू भन्छ भने तपाईँलाई रिस उठ्छ, होइन? त्यो चाहिँ के हो त? रिस उठेर त्यस पछाडि कार्य गर्नुहुन्छ, त्यो पाप हो।
But if you don't repent and ask God to heal you,
तर यदि तपाईँले पश्चाताप गर्नुहुन्न, परमेश्वरलाई तपाईँलाई निको पार्न दिनुहुन्न भने
then very soon your sin, your sickness will become wickedness where anger will control you.
तर छिट्टै नै तपाईँको त्यो जुन रोग छ त्यो चाहिँ तपाईँको दुष्टता बन्न जान्छ र त्यो रिसले तपाईँलाई नियन्त्रण गर्न थाल्छ।
You wake up angry for nothing.
तपाईँ बिहान उठ्दा पनि यत्तिकै कुरै बिना नै रिसाइरहेको हुन्छ,
You're angry with the dog, you're angry with the car, you're angry with the rain.
कुकुरसँग पनि रिसाइरहेको हुन्छ, गाडीसँग पनि, अनि पानी पर्दा पनि रिस उठिरहेको हुन्छ।
Anger control you.
अनि रिसले तपाईँलाई नियन्त्रण गर्न थाल्छ।
So wisdom is important, but you have to work on your weaknesses.
बुद्धि महत्त्वपूर्ण छ, तर तपाईँले आफ्नो कमजोरीको सामना गर्नुपर्छ।
The Bible says the fear of the Lord is the beginning of wisdom.
अनि बाइबलले भन्दछ परमेश्वरको भय नै बुद्धिको सुरुवात हो।
If you want wisdom, you first must fear God.
तपाईँ यदि बुद्धि चाहनुहुन्छ भने पहिलो कुरा तपाईँ परमेश्वरको भय मान्नुपर्छ।
But the fear of God begins with faith in God.
तर परमेश्वरको भय चाहिँ परमेश्वरमाथिको विश्वासद्वारा सुरु हुन्छ।
When you know God, you trust Him, and you will fear Him.
जब तपाईँ परमेश्वरलाई चिन्नुहुन्छ, उहाँमा भरोसा गर्नुहुन्छ, अनि तपाईँ उहाँको भय राख्नुहुन्छ।
There are two types of fear.
दुई खाले डरहरू छन्,
Fear of the unknown,
अनि नजानेको कुराहरूको भय
and then fear of the known.
अनि जानेको कुराहरूको भय।
You don't fear God because you do not know Him.
तपाईँले परमेश्वरको भय मान्नु भनेको तपाईँले परमेश्वरलाई नचिनेको कारणले होइन,
You fear God because you know Him.
तपाईँले उहाँलाई चिनेको कारणले गर्दा तपाईँ भय मान्नुहुन्छ उहाँको।
So when you know God, you will fear Him and you will love Him.
जब तपाईँ उहाँलाई चिन्नुहुन्छ, तपाईँ उहाँको भय पनि राख्नुहुन्छ अनि उहाँलाई प्रेम पनि गर्नुहुन्छ।
So today our title is Choose Wise Counsel.
अनि आजको शीर्षक अनुसार हाम्रो शीर्षक चाहिँ बुद्धिमानी सल्लाह छ।
Your life is made up of decisions.
तपाईँको जीवन चाहिँ निर्णयहरूले भरिएको हुन्छ।
You decide what time to wake up,
कतिखेर बिहान उठ्ने भन्ने कुरा, कतिखेर सुत्ने, के खाने, कतिखेर खाने, कहाँ खाने,
what time to sleep, what to eat, when to eat, where to eat. You decide today to come to church or not.
आज तपाईँले चर्च आउने कि नआउने भन्ने पनि निर्णय गर्नुभयो तपाईँले।
So you make right choices by coming to church today.
अनि तपाईँले आज मण्डली आएर चाहिँ सही निर्णय गर्नुभएको छ।
Give yourself a big hand.
आफैको आफैलाई चाहिँ ताली दिनुहोस्।
Not all decisions you make in life are important.
सबै हामीले गर्ने हाम्रो जीवनको निर्णयहरू सबै महत्त्वपूर्ण हुन्छन् भन्ने छैन,
But some of the decisions you make in life are very important.
तर कोही कोही निर्णयहरू हाम्रो जीवनमा गर्नुपर्ने एकदमै महत्त्वपूर्ण हुन्छन्।
It decides your future.
त्यसले तपाईँको भविष्य निर्धारण गर्छ।
You make decisions for your children.
तपाईँले आफ्नो छोराछोरीको लागि निर्णय गर्नुहुन्छ।
The Bible tells us in Genesis chapter 2 verse 16, God gave Adam and Eve a choice to eat from the tree of life or to eat from the tree of knowledge of good and evil.
अनि उत्पत्ति 2:16 परमेश्वरले चाहिँ यो छनौट दिनुभएको छ मानिसलाई कि हैन, तिनीहरूले कि त खराब र असल र खराबको ज्ञान दिने फल खान सक्छन् या भने जीवनको फल दिने खान सक्छन् फल।
A or B.
ए क कि ख।
But Adam and Eve chose B.
तर के अरे आदम र हव्वाले ख चुने,
They chose the wrong tree.
उनीहरूले गलत रुख चुने।
The Bible tells us in Deuteronomy 30 verse 19,
अनि व्यवस्थाको 30:19 बाइबलले भन्छ,
God asks us to choose between life and death, blessing or curse.
अनि परमेश्वरले चाहिँ जीवन र मृत्यु, आशिष र श्रापको विषयमा छान्नुलाई दिनुभएको छ।
But then God also said, choose B, choose life that you and your offspring may live.
अनि परमेश्वरले यो पनि भन्नुभयो, खलाई छान ताकि तिमी र तिम्रो सन्तानले चाहिँ जीवन पाउन सकोस्।
In Joshua 24 verse 15,
यहोशूको 24:15
Joshua said to the people, you can choose to serve God or you don't serve God.
अनि यहोशूले यसरी मानिसहरूलाई निर्णय दिएका छन्, तिमीहरूले चाहिँ परमेश्वरको आराधना गर्न चुन्न सक्छौ अथवा नचुन्न सक्छौ, क या ख।
A or B. And Joshua said, I choose A. I and my family will serve the Lord.
अनि के अरे यहोशूले क छाने, उनले भने म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछौँ।
God not only give you the free will to choose,
परमेश्वरले तपाईँलाई चाहिँ स्वतन्त्र रूपले छान्ने इच्छा मात्र दिनुहुन्न,
but the Bible says God also give you the wisdom to choose.
तर बाइबलले भन्छ कि त परमेश्वरले तपाईँलाई चाहिँ सही कुरा छान्नको लागि बुद्धि पनि दिनुहुन्छ।
All of us in this room, we need God's wisdom to choose A or B.
अनि हामी सबै यहाँ भएको कोठामा भएको सबैलाई चाहिँ छान्नुको लागि परमेश्वरको बुद्धि चाहिन्छ, क या ख छान्ने भनेर।
Some of you single people, you do not know to choose marry this man or marry this girl.
अनि तपाईँहरू कतिजना जवानहरू हुनुहुन्छ होला, यो पुरुषसँग विवाह गरौँ कि यो स्त्रीसँग विवाह गरौँ भन्ने छान्नु सक्नुभएको छैन होला।
Today, you pray for God's wisdom to choose this man or this man.
अनि आज तपाईँ प्रार्थना गर्नुहोस्, परमेश्वरको बुद्धि पाउनु भएको होस् ताकि तपाईँले यो कि यो भनेर छान्नु सक्नुभएको होस्।
Some of you, you need God's wisdom to choose to work this job or that job.
कतिजना तपाईँहरूको लागि चाहिँ कुन चाहिँ काम गर्ने, यो कि त्यो भनेर परमेश्वरको बुद्धि चाहिएको छ होला।
To live here or to live there.
यहाँ बस्ने कि यहाँ बस्ने भनेर निर्णय गर्नलाई,
To attend this church or attend that church.
यो चर्च जाउँ कि त्यो अर्को चर्च जाउँ त भनेर निर्णय गर्नलाई।
And God said He will give you the wisdom
अनि परमेश्वरले भन्नुभएको छ उहाँले तपाईँलाई बुद्धि दिनुहुनेछ
to choose life and not death.
अनि जीवन छान्नको लागि मृत्यु होइन,
Because your decision will affect your children and your grandchildren.
किनकि तपाईँले गर्नुभएको निर्णयले तपाईँको सन्तान अनि उनीहरूको आउने भावी सन्तानलाई पनि असर पारिरहेको हुन्छ।
Some of us, you have made wrong decisions in the past.
हामी कतिजनाले चाहिँ हैन विगतमा गल्ती निर्णयहरू गरेका छौँ,
You choose the wrong job.
गलत काम छान्यौँ होला,
You choose the wrong spouse.
तपाईँले गलत के अरे जीवनसाथी छान्नुभयो,
You make wrong decisions. You have hurt other people.
तपाईँले गलत निर्णयहरू छानेर अरूलाई चोट पुर्याउनु भयो।
All of us have done that.
हामी सबैले त्यसो गरेका छौँ हैन।
So what are we to do?
अब हामीले के गर्ने त?
The first is we must take responsibility.
पहिलो कुरा हामीले त्यसको जिम्मेवारी लिनुपर्छ
Don't excuse yourself and don't accuse others.
अनि आफूलाई हटाएर फलानाले गर्दा हो भनेर आरोप मात्रै नलगाइराखौँ।
You, number one, must take responsibility. Yes, I make a wrong decision.
अनि पहिलो कुरा तपाईँले जिम्मेवारी लिनुपर्छ, हो मैले चाहिँ गलत निर्णय गरेँ,
Yes, I made a mistake. Yes, I sinned against God.
हो मैले गल्ती गरेँ र परमेश्वरको इच्छा विरुद्ध पाप गरेँ।
And then you must repent.
त्यस पछाडि तपाईँ पश्चाताप गर्नुपर्छ।
What you don't repent, you will repeat.
जे तपाईँ पश्चाताप गर्नुहुन्न त्यो घरिघरि दोहोऱ्याउनु हुनेछ।
If you want to stop repeating the wrong thing, you have to repent.
यदि तपाईँ तुरन्तै त्यो कुरालाई रोक्न चाहनुहुन्छ गलत कुरालाई भनेपछि तपाईँ तुरन्तै पश्चाताप गर्नुपर्छ।
Repenting means you confess before God.
पश्चाताप गर्नु भनेको परमेश्वरको अगाडि स्वीकार्नु हो,
Because what you don't confess will possess you.
किनभने जुन कुरा तपाईँ स्वीकार गर्नुहुन्न त्यो कुरा तपाईँमाथि हाबी भएर आउँछ।
The Bible says when you confess your sin to God, He is faithful and He will forgive you and cleanse you from all unrighteousness.
अनि बाइबलले भन्छ यदि तपाईँ आफ्नो पश्चाताप परमेश्वरको सामु ल्याएर पश्चाताप गर्नुहुन्छ भने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, धर्मी हुनुहुन्छ, उहाँले तपाईँको सबै अधर्महरूलाई पखाल्नुहुन्छ।
So today you must confess, otherwise your sin will possess you.
किनकि त्यसै कारणले आज तपाईँले पश्चाताप गर्नुपर्छ, होइन भने तपाईँको पापले तपाईँमाथि हाबी हुन आउँछ।
But Pastor Ed, nobody knows.
तर पास्टर कसैलाई पनि थाहा छैन यो, तर परमेश्वरलाई थाहा छ।
But God knows. You have to repent and you will not repeat.
तपाईँले पश्चाताप गर्नुपर्छ अनि फेरि पनि दोहोऱ्याउनु हुँदैन,
Because when your life is not transformed, you will transfer your sin to your children.
किनकि तपाईँको आफ्नो जीवन परिवर्तन भएको छैन भने तपाईँको पाप तपाईँको आफ्नो छोराछोरीहरूमा सार्नुहुन्छ।
When you are not transformed your life, you're going to transfer your sin to your children.
यदि तपाईँको आफ्नो जीवन परिवर्तन भएको छैन भने तपाईँको पाप तपाईँको छोराछोरीहरूमा सार्नुहुनेछ।
Now you see why the parents divorce, the children also divorce.
त्यही कारणले अब तपाईँ देख्न सक्नुहुन्छ अभिभावकहरूले पनि डिभोर्स भएको थियो, छोराछोरीको पनि डिभोर्स भइरहेको छ।
The parents go to prison, children also go to prison.
अभिभावक के अरे झ्यालखानामा गए, छोराछोरी पनि झ्यालखानामा गए।
Same prison, same cell.
उही झ्यालखाना उही कोठा झ्यालखानाको।
You must stop the cycle.
त्यही कारण तपाईँले त्यो चक्रलाई रोक्नुपर्छ।
So you must repent for the sake of your children.
त्यही कारण तपाईँले आफ्नो सन्तानको लागि पनि तपाईँले पश्चाताप गर्नुपर्छ।
The father commit adultery, the children also commit adultery.
बुवाले चाहिँ व्यभिचार गरे, छोराछोरीले पनि व्यभिचारै गर्छन्।
The father beat the mother, he also beat his wife.
बाउले आफ्नो श्रीमतीलाई हिर्काउँछ, छोराछोरीले पनि आफ्नै श्रीमतीलाई हिर्काउँछन्।
The parents always no money, no money. Children always no money.
अनि बाउआमा पनि पैसा छैन पैसा छैन भनिरहेको हुन्छ, छोराछोरी पनि पैसा छैन पैसा छैन।
If you love your children, you need to stop that sin.
यदि तपाईँले आफ्नो सन्तानलाई प्रेम गर्नुहुन्छ भने तपाईँले त्यो पापलाई रोक्नुपर्छ।
And many Christians have wisdom, but they also have many weaknesses.
धेरै क्रिस्चियनहरूको बुद्धि त हुन्छ, तर धेरै कमजोरीहरू पनि हुन्छन्।
They know the word of God, but they are not following the word of God.
उनीहरूलाई परमेश्वरको वचन त थाहा छ, तर परमेश्वरको वचनलाई पछ्याइरहेका छैनन्।
And that is why they behave just like non-Christians.
त्यही कारणले गर्दा उनीहरू अन्य जातिहरू जस्तै व्यवहार गरिरहेका छन्,
Because they still keep their weaknesses.
किनकि उनीहरूले अझै पनि आफ्नो कमजोरीलाई पक्रिरहेका छन्।
So when you repent, repentance will reverse your wrong decisions that you made in the past.
त्यही कारणले गर्दा यदि तपाईँले पश्चाताप गर्नुहुन्छ भने तपाईँले विगतमा गरेको गलत निर्णयहरूलाई उल्टाउने काम गर्दछ,
So that you and your children can have a new beginning today.
ताकि तपाईँ अनि तपाईँको सन्तानले आज नयाँ सुरुवात गर्न सक्नुभएको होस्।
I know you love your children. You have to let your children do better than you.
मलाई थाहा छ तपाईँले आफ्नो सन्तानलाई प्रेम गर्नुहुन्छ अनि तपाईँको सन्तानले अझ मैले भन्दा राम्रो गरेको चाहनुहुन्छ।
Many of us, we make mistakes in the past because we were not Christian.
अनि हामीलाई विगतमा हामीले धेरै गल्तीहरू गऱ्यौँ, किनभने हामी क्रिस्चियनहरू थिएनौँ पहिला।
Some of you, you marry non-Christians and now you're suffering.
तपाईँले कतिले अन्य जातिलाई विवाह गर्नुभयो र अहिले आएर तपाईँहरूसँग त्यसको यातना भोगिरहनु भएको छ।
But today you can make right what is wrong.
तर तपाईँले आज जे गलत भएको थियो त्यसलाई सही बनाउन सक्नुहुन्छ।
But you must repent and take responsibility
तर तपाईँले पश्चाताप गर्नुपर्छ अनि जिम्मेवारी लिनुपर्छ
and confess to God your sin.
अनि तपाईँको पापहरू परमेश्वरका अगाडि आएर स्वीकार्नुपर्छ।
And the Bible says, and He will heal you and He will forgive you.
अनि बाइबलले भन्दछ उहाँले तपाईँलाई निको पार्नुहुनेछ अनि उहाँले तपाईँलाई क्षमा दिनुहुनेछ।
Amen.
Amen.
Wisdom.
Vivek,
How can we live wisely?
हामी कसरी बुद्धिमानी साथमा जिउन सक्छौँ त?
The Bible tells us that we make decisions usually based on our understanding.
बाइबलले भन्छ कि हामीले प्राय निर्णयहरू गर्दा हाम्रै बुझाइमा भर परेर गरिरहेका हुन्छौँ।
I call it, we make rational decisions.
अनि मैले यसलाई भन्छु तर्कसङ्गत निर्णयहरू है।
And then sometimes we make decisions, I call it intuitively,
अनि कतिपय समयमा यस्तो खाले निर्णय म भन्छु यसलाई चाहिँ मनमा यस्तो लाग्यो भन्ने हिसाबले क्या,
based on how you feel.
तपाईँलाई कस्तो महसुस भइरहेको छ त्यो हिसाबमा निर्णय।
Or for women, your sixth sense.
स्त्रीहरूको लागि सिक्स सेन्स, छैटौँ के भन्छ,
Men don't have sixth sense.
पुरुषहरूको त्यो हुँदैन,
Men have no sense.
छैटौँ इन्द्रिय पुरुषहरूको इन्द्रिय नै हुँदैनन्।
And sometimes we make decisions collectively.
अनि कतिपय समयमा हामीले जम्मा भएर भेला भएर निर्णय गर्छौँ।
You discuss with your family and then you decide.
अनि तपाईँ आफ्नो परिवारसँग सरसल्लाह गर्नुहुन्छ अनि निर्णय गर्नुहुन्छ।
These are all very good.
अनि यो सबै राम्रा हुन्।
But the Bible also says, Proverbs 3, 5 to 6, trust in the Lord with all your heart and do not lean on your own understanding.
तर हितोपदेशको 3:5-6 भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तर तेरो आफ्नै समझशक्तिमा भर नपर।
So, understanding is important, but not 100%.
बुझ्नु महत्त्वपूर्ण कुरा छ बुझाइ, तर त्यो 100% महत्त्वपूर्ण होइन।
We must put our trust in God
तर हामीले हाम्रो भरोसा परमेश्वरमा राख्नुपर्छ
and take a step of faith.
अनि त्यस पछाडि विश्वासको साथ कदम चाल्नुपर्छ।
What are the wrong counsels that we receive usually?
कस्तो खाले गलत सल्लाहहरू हामीले पाइराखेका हुन्छौँ त प्राय?
Self-deception.
अनि यो चाहिँ आत्मधोकाको कुराहरू।
Some people say to you, follow what your heart tells you.
कति मानिसले तपाईँलाई भन्नुहुन्छ तपाईँको मनले के भन्छ त्यहीलाई पछ्याउ है।
त्यो अनुसार गर।
Have you heard of that?
त्यस्तो सुन्नुभएको छ?
Listen to your heart.
तपाईँको हृदयको कुरा सुन्नुहोस् भन्छ नि।
Listen to nobody. Listen to your heart.
कसैलाई पनि नसुन, आफ्नै हृदयको कुरा सुन।
But the Bible says your heart is deceitful.
तर बाइबलले भन्दछ तपाईँको हृदय चाहिँ छली हुन्छ।
In Jeremiah 16 verse 9, your heart is deceitful above all else and desperately sick. Who can understand it?
अनि यर्मिया 17:9 भन्छ मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिन्न, त्यसलाई कसले जान्न सक्छ र?
Number 2, spiritual deception.
अनि दोस्रो कुरा चाहिँ आत्मिकी छल।
The Bible tells us that the devil is a deceiver.
अनि बाइबलले भन्छ कि त्यो दुष्ट शैतान चाहिँ के हो त? छलपूर्ण छ।
And he wants to deceive us to make wrong decisions.
अनि त्यसले हामीलाई चाहिँ छली पार्न चाहन्छ ताकि हामीले गलत निर्णयहरू गरौँ।
2 Corinthians 11 verse 14.
दोस्रो कोरिन्थी 11:14 भन्छ,
Even Satan disguises himself as an angel of light.
अनि शैतानले पनि हैन ज्योतिको सन्तानको रूपमा, स्वर्गदूतको रूपमा आफ्नो भेष बदल्छ।
I want to tell you this because you may not know.
तपाईलाई म यो भन्न चाहन्छु किनकि तपाईलाई थाहा नहोला यो कुरा।
Satan can come and pretend like he is an angel.
शैतान आउन सक्छ र उसले चाहिँ म स्वर्गदूत हो भन्ने भेष धारण गर्न सक्छ है।
Not all spiritual experience are from God.
सबै आत्मिक अनुभव जो हामी पाउँछौँ त्यो परमेश्वरबाट हो होइन,
Some spiritual experience are from Satan.
किनकि कतिवटा आत्मिक अनुभवहरू शैतानबाट पनि आएको हुन्छ।
And you have to be very careful.
त्यही कारणले तपाईँ एकदमै होसियार हुनुपर्छ।
You need discernment and you need the scripture
तपाईँलाई बुद्धि चाहिन्छ अनि साथसाथै वचन चाहिन्छ।
to test if that dream is from God
यो सपना परमेश्वरबाट हो त भनेर जाँच्नको लागि,
or the vision is from God
यो दर्शन परमेश्वरबाट हो त भनेर जाँच्न,
or the voice is God's voice or the devil's voice
अथवा त्यो आवाज मैले सुन्ने कि परमेश्वरको हो कि शैतानको हो,
or the dream is from God or from the Satan.
त्यो सपना मैले परमेश्वरबाट पाएको हो कि शैतानबाट।
So, spiritual experience can be dangerous.
हैन, आत्मिकी अनुभवहरू खतरनाक पनि हुन सक्छन्।
Don't believe easily when someone say, oh, I saw God and God said this and God said that. Don't believe easily.
त्यही कारणले कसैले तपाईँलाई औ मैले परमेश्वरलाई देखेँ नि उहाँले यस्तो भन्नुभयो यस्तो भन्नुभयो, सजिलै प्रकारले तपाईँले त्यसलाई विश्वास नगर्नुहोस्।
You have to test it with God's word.
तपाईँले परमेश्वरको वचनद्वारा जाँच्नुपर्छ।
If somebody glorifies the experience more than God himself, it is not of God.
यदि कसैले चाहिँ परमेश्वरको वचनलाई भन्दा आफैलाई महिमा दिइरहेको छ भने त्यो परमेश्वरबाट होइन।
Number 3, wrong counsel come from unspiritual people.
तेस्रो कुरा, अआत्मिक मानिसहरूबाट चाहिँ गलत सल्लाहहरू आउँदछन्।
Blessed is the man who walks not in the counsel of the wicked.
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन।
Some of us, we listen to advice from friends that give us bad advice.
अनि हामी कतिपय समयमा हामी साथीहरूको सल्लाह सुन्ने गर्छौँ जसले गलत सल्लाहहरू दिइरहेका हुन्छन्।
They may love you, but they give you ungodly advice.
उहाँहरूले तपाईँलाई प्रेम गरेको हुनसक्छ तर उहाँहरूले तपाईँलाई चाहिँ हैन ईश्वरीय सल्लाह नदिएको हुनसक्छ।
When somebody come and tell you, I think you need to divorce your spouse or your husband, that is not of God.
अनि यदि कसैले आएर तपाईँलाई तपाईँको जीवनसाथीलाई अथवा श्रीमान अथवा श्रीमतीलाई तपाईँले डिभोर्स गर्नुपर्छ भनेर भन्यो भने त्यो चाहिँ ईश्वरीय सल्लाह होइन।
No matter how much they love you, that is not God's voice.
उहाँले चाहे जति नै तपाईँलाई प्रेम गरे तापनि त्यो परमेश्वरको आवाज होइन,
That can even be from your own parents.
त्यो तपाईँको आफ्नो अभिभावकबाट पनि आउन सक्छ।
When somebody come and tell you, don't listen to your parents
अनि कतिजनाले आएर होइन त्यो तपाईँको आमा बाउको आवाजहरू नसुन, सल्लाह नसुन,
or lie to your children,
अथवा छोराछोरीलाई ढाँट भनेर भन्छन्।
that is unspiritual.
त्यस्तो कुराहरू एकदमै अआत्मिकी कुराहरू हुन्,
That is not a good counsel.
त्यो चाहिँ सही सल्लाहहरू होइन।
So be careful who you ask.
त्यही कारणले तपाईँले कसलाई सोधिरहनु भएको छ एकदमै होसियार हुनुहोस्।
Even though they are Christians, sometimes they are unspiritual.
कतिपय समयमा उहाँहरू क्रिस्चियन भए तापनि आत्मिक रूपमा बलियो हुँदैनन्।
Sometimes you follow your culture, but you don't follow scripture. That is bad.
कतिपय समयमा तपाईँले आफ्नो संस्कृतिलाई पछ्याइरहनु भएको हुन्छ तर परमेश्वरको वचनलाई होइन, त्यो पनि गलत हो।
Or in Nepal, this is how we do.
But this is what the scripture say, not what your culture say.
अनि हामी चाहिँ नेपालमा यस्तै गर्छौँ, त्यो होइन। परमेश्वरको वचनले के भन्छ, संस्कृतिले के भन्छ भन्ने होइन।
Some of the things our culture say is good, but some are against the word of God.
अनि कतिवटा हाम्रो संस्कृतिले भन्ने कुराहरू पनि राम्रै हुन्छन्, तर सबै राम्रा हुँदैन। परमेश्वरले भनेको सबै कुरा राम्रो हुन्छ।
So if you want life, you have to follow God's word.
त्यही कारणले तपाईँले जीवनमा विजय पाउन चाहनुहुन्छ भने तपाईँले परमेश्वरको वचनलाई पछ्याउनुपर्छ।
Do you have spiritual friends that you can ask for advice?
के तपाईँको आत्मिक साथीहरू हुनुहुन्छ जसलाई तपाईँले सल्लाह सोध्न सक्नुहुन्छ?
If your friends are not spiritual, you better start looking for good spiritual friends in the church.
यदि तपाईँको साथीहरू आत्मिक साथीहरू छैनन् भने बरु तपाईँले चाहिँ मण्डलीमा आत्मिक साथीहरू बनाउन थाल्नुहोस्।
How can we get wise counsel?
हामीले कसरी चाहिँ विवेकी बुद्धिमानी सल्लाह पाउन सक्छौँ त बाइबलबाट?
From the Bible. When you read the whole Bible, the Bible full of good wisdom, advice.
यदि तपाईँले बाइबल पुरा पढ्नुहुन्छ भने त्यहाँनिर सबै असल सल्लाहहरूले भरिएका छन्।
The Bible gives us wisdom how to work.
अनि कसरी काम गर्नुपर्छ भन्ने कुराको नि बुद्धि दिन्छ बाइबलले।
There are so many, the Bible says you have to work hard.
अनि बाइबलमा धेरै वचनहरू छ जहाँनिर तपाईँले मेहनत परिश्रम गर्नुपर्छ भन्छ।
The Bible says don't be greedy of money.
अनि पैसाको लोभी नहौ भनेर पनि भन्छ बाइबलले।
The Bible says don't love money.
पैसालाई प्रेम नगर भनेर भन्छ बाइबलले।
People who love money will make foolish decisions.
अनि जसले पैसालाई प्रेम गर्छ उनीहरूले एकदम मूर्ख निर्णयहरू गर्नेछन्।
The Bible says be generous.
अनि बाइबलले भन्छ उदारचित्त हौ।
The Bible says don't be proud.
अनि बाइबलले भन्छ घमण्डी नहौ।
The Bible says we should be humble.
बाइबलले भन्छ हामी नम्र हुन पर्छ।
The Bible says choose your friend wisely.
बाइबलले भन्छ सही साथीहरू छान।
The Bible says we must always be patient.
बाइबलले भन्छ हामी सधैँ नै धैर्य हुन पर्छ।
The Bible says we should be forgiving.
अनि बाइबलले भन्छ हामी क्षमा दिने व्यक्तिहरू हुनुपर्छ।
The Bible says husband and wife, you must be one, no divorce.
अनि बाइबलले भन्छ श्रीमान अनि श्रीमती तपाईँ एक हुनुपर्छ, डिभोर्स भन्ने कुरा हुँदैन।
The Bible says when you're married, you need to leave your parents and become one with your spouse.
अनि बाइबलले भन्छ जब तपाईँ विवाह गर्नुहुन्छ तपाईँले आफ्नो आमा बुवालाई छोडेर तपाईँको जीवनसाथीसँग एक हुनपर्छ।
You must be independent financially.
तपाईँ चाहिँ आर्थिक रूपमा चाहिँ होइन इन्डिपेन्डेन्ट हुनपर्छ।
Don't take money from your parents anymore.
बाउ आमाको पैसा लिएर नजिउनुहोस् अब उसो।
You need to give money to your parents. Amen.
तपाईँले चाहिँ आफ्नो आमा बुवालाई पैसा दिनपर्छ। आमेन, Amen.
Amen. Amen. Yeah. If you have no money, don't get married.
यदि तपाईँको पैसा छैन भने विवाह नगर्नुहोस्,
You need to take care of your parents.
किनकि तपाईँले आफ्नो आमा बुवाको पनि रेखदेख गर्नुपर्छ।
The Bible says, husband, you need to love your wife just like Jesus loved the church.
बाइबलले श्रीमानहरूलाई भन्दछ, श्रीमानहरू तपाईँले आफ्नो श्रीमतीलाई यसरी प्रेम गर्नु जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुहुन्छ।
So if you are a single girl, you want to know if the man can love you, ask the man, does he love ICA?
अनि यदि तपाईँ सिङ्गल हुनुहुन्छ, अविवाहित हुनुहुन्छ भने त्यो पुरुषलाई सोध्नुहोस्, विवाह गर्न लागेको पुरुषलाई सोध्नुहोस्, के तपाईँ आइसिएलाई प्रेम गर्नुहुन्छ भनेर सोध्नुहोस्।
If the man doesn't love the church, he cannot love you.
यदि त्यो व्यक्तिले, त्यो पुरुषले चाहिँ मण्डलीलाई प्रेम गर्दैन भने उसले तपाईँलाई पनि प्रेम गर्न सक्दैन।
The Bible says, man, you must love your wife like the way you love yourself.
अनि बाइबलले भन्छ पुरुषहरू तपाईँले आफूलाई जसरी प्रेम गर्नुहुन्छ त्यसरी आफ्नो श्रीमतीलाई प्रेम गर।
So if you look at the man, is he clean? Does he shower?
यदि त्यो पुरुषलाई हेर्नुहुन्छ त्यो सफा छ कि छैन, नुहाएको छ कि छैन,
You look at his body, is he healthy?
अनि उसको शरीरलाई हेर्नु स्वस्थ छ कि छैन,
Oh, he's very China, he's very fat.
अथवा त्यस्तो स्वस्थ नै छैन, होइन, एकदमै मोटो।
China, China. He's very fat, then you know he doesn't know how to take care of himself. How can he take care of you?
यदि ऊ एकदमै मोटे देखिन्छ भने उसले चाहिँ आफूलाई पनि राम्रो रेखदेख गरेको छैन भने तपाईँलाई कसरी रेखदेख गर्छ?
If he's oh very fat, you know what? You marry him, you'll be very fat like him.
यदि ऊ एकदमै मोटेसँग विवाह गर्नुभयो भने विवाह गरेपछि तपाईँ पनि त्यस्तै हुन्छ।
These are all practical.
यो सबै व्यवहारिक कुराहरू हुन्।
So there is God's word, His wisdom.
त्यही कारणले यो चाहिँ परमेश्वरको विवेक हो, बुद्धिको कुरा हो।
The Bible says, parents, don't provoke your children.
अनि बाइबलले भन्छ छोराछोरीहरूलाई रिस नउठाऊ भनेर भन्छ अभिभावकहरूलाई, छोराछोरीहरूलाई रिस नउठाऊ।
Don't make your children angry. The Bible says, parents, you must be example to your children.
अनि बाइबलले भन्छ अभिभावकहरू तपाईँहरू आफ्नो नानीहरूको लागि उदाहरण बन्न पर्छ,
Because your children are learning from your example.
किनकि तपाईँको सन्तानहरूले तपाईँलाई हेरेर, तपाईँको उदाहरण हेरेर सिकिरहेका हुन्छन्।
The Bible says, children, you must honor your parents.
अनि बाइबलले भन्छ नानीहरू तपाईँहरूले चाहिँ आफ्नो आमा बुवाको आदर गर्नुपर्छ।
Don't marry someone who doesn't honor his own parents.
जसले आफ्नै आमा बुवाको आदर गर्दैन त्यस्तो व्यक्तिसँग विवाह नगर्नुहोस्।
Because if he doesn't honor his parents, he will not honor your parents.
अनि यदि उसले आफ्नै अभिभावकको आदर गर्दैन भने तपाईँको अभिभावकको पनि आदर गर्ने छैन।
And he will teach you how to not honor your parents too.
अनि साथसाथै छिट्टै नै तपाईँलाई पनि आफ्नो आमा बाबाको आदर नगर्नलाई सिकाइरहेको हुन्छ।
How many of you are still single?
तपाईँहरू कतिजना अविवाहित हुनुहुन्छ? अविवाहित हात
Your parents here?
अभिभावकहरू यहाँ हुनु? No, in Nepal.
Oh, Nepal.
His is here. Hers is in Nepal.
Okay, parents here?
Yeah.
Your mother?
Yeah. No, not here, but she comes to Wednesday service. Yeah.
Okay. Okay, so the Bible full of wisdom.
Bible चाहिँ यसरी बुद्धिले भरिएको हुन्छ।
The Bible also teaches us parents and grandparents to leave a legacy for your grandchildren.
अनि त्यही भएर अभिभावकहरूले होइन के अरे आफ्नो सन्तान अनि साथसाथै उनीहरूको सन्तान होइन के अरे नाति नातिनाहरूको लागि पनि के त विरासत छोड्न पर्छ।
The Bible talks about how you need to also help your relatives in Nepal.
अनि बाइबलले यो पनि सिकाउँछ तपाईँले आफ्नो आफन्तहरूको कसरी रेखदेख गर्नुपर्छ नेपालमा भएको भनेर।
Yeah.
हो है।
In 1 Timothy 5 verse 8, it says, help your relatives in Nepal.
पहिलो तिमोथी 5:8 भन्छ तपाईँको नेपालमा भएको आफन्तहरूको पनि रेखदेख गर।
Amen.
Amen.
Send them some money.
उहाँहरूलाई केही पैसा पठाउनुहोस्,
Even when they don't ask.
उहाँले नमाग्दा पनि
Help them.
सहायता गर्नुहोस्।
They need television, you buy television.
उनीहरूलाई टिभी चाहिएको छ भने टिभी किनिदिनुहोस्,
They need to buy bicycle, you buy bicycle.
Cycle किन्नु परेको छ भने साइकल किनिदिनुहोस्।
They want to buy car, I say, no, I don't have car here also.
यदि उहाँहरूले कार माग्नुभयो भने हुँदैन, मेरो पनि कारै छैन भनेर भन्नुहोस्।
You see, Nepal love China, China.
नेपाललाई चाइना चाइना मनपर्छ।
What is China? China.
China is no,
No,
China is no.
China is no. Okay, no. What is yes?
छ छ।
Cha, cha. Cha, cha. Okay. Cha, China. Okay. So the Bible is full of wisdom.
त्यही बाइबल चाहिँ बुद्धिले भरिएको छ।
If you read the Bible and you study and you understand it, you know what to do every time.
अनि यदि तपाईँले बाइबललाई अध्ययन गर्नु, पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ र जान्नुहुन्छ, यसले तपाईँलाई हरेक समयमा सहायता पुर्याउन सक्छ।
When your husband make you angry, you know what to do.
तपाईँको श्रीमानले तपाईँलाई रिस उठाउँदा तपाईँ के गर्ने भनेर जान्नुहुन्छ।
You keep quiet.
चुप लाग्ने, शान्त बस।
If you need to talk, you lower your voice.
यदि तपाईँ बोल्नुपर्ने छ भने बिस्तारै आवाजमा बोल्ने, धेरै सुन्ने बोल्ने भन्दा बेसी है।
You listen more than you talk. When you work, you know what to do.
तपाईँ काम गर्दा के गर्नुपर्छ भन्ने तपाईँ जान्नुहुन्छ।
All very practical.
एकदमै व्यवहारिक कुराहरू छन्।
You want to get married, you know what type of girl.
तपाईँले होइन विवाह गर्न चाहनुहुन्छ, कस्तो खाले श्रीमती खोज्ने?
China beautiful. Not just beautiful, beautiful girl.
सुन्दर मात्रै होइन, मुहार मात्रै नहेर्नुहोस्।
Beautiful girl, very dangerous.
सुन्दर केटीहरू खतरनाक हुन्छन्।
You know, she love money, she want this, she want that. You want godly girls.
सुन्दर केटीहरूले चाहिँ मलाई यो चाहिन्छ त्यो चाहिन्छ हुन्छ होइन, तर तपाईँले ईश्वरीय स्त्री खोज्नुहोस्।
Yeah, wisdom.
Vivek.
Okay, so another way to get wisdom is prayer.
अनि अर्को विवेक पाउने तरिका चाहिँ के हो त भन्दा प्रार्थनाद्वारा।
Prayer and wait upon God
प्रार्थना गर्ने अनि परमेश्वरलाई पर्खने,
until you have the peace of God.
जबसम्म तपाईँले त्यो शान्ति परमेश्वरको पाउनुहुन्न।
Another place to get wisdom is from wise people.
अनि अर्को हामीले विवेक पाउने ठाउँ चाहिँ के हो त भन्दा विवेकी मानिसहरूद्वारा।
Listen to your parents.
तपाईँको अभिभावकको कुराहरू सुन्नुहोस्।
Sometimes even your non-Christian parents, God can speak through them.
अनि कहिलेकाहीँ तपाईँको अक्रिस्चियन आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूद्वारा पनि परमेश्वरले बोल्न सक्नुहुन्छ।
All of us here, your parents know you so well.
अनि यहाँ हामी भएको सबैजनाको अभिभावकले हामीलाई एकदमै राम्रोसँग चिन्नुहुन्छ।
Your parents may not be smarter than you, but your parents are wiser.
तपाईँको आमा बुवाहरू तपाईँभन्दा विवेकी नहुनु होला, ए के अरे बुद्धिमानी, के अरे धेरै नपढेको होला, तर तपाईँभन्दा विवेकी हुनुहुन्छ।
I love BBQ.
विवेकी, wise, Wise, विवेक, विवेकी।
What is BBQ? What is BBQ? BBQ, wow. No. BBQ, we need to do more BBQ, huh? Wise. So we need to learn from godly leaders.
त्यही कारणले गर्दा हामीले चाहिँ ईश्वरीय लिडरहरूबाट सिक्न पर्छ।
You can learn from mature Christians.
त्यही कारण अनि साथसाथै तपाईँले परिपक्व इसाईहरूबाट सिक्न सक्नुहुन्छ।
You can learn from your boss where you work in your place.
तपाईँले काम गर्ने ठाउँको बसबाट पनि सिक्न सक्नुहुन्छ।
But you should always ask them if you want to learn.
तर यदि तपाईँले केही सिक्न चाहनुहुन्छ भने सधैँ सोध्नुपर्ने हुन्छ।
They say don't tell until you ask.
यस्तो भनिएको छ, जबसम्म तपाईँ सोध्नुहुन्न, तपाईँलाई सोध्दैन, तपाईँ नभन्नुहोस्।
When you see someone more experienced and wiser than you, always ask question.
यदि तपाईँभन्दा अझै बुद्धिमानी होइन त्यस्तो व्यक्ति देख्नुहुन्छ भने सधैँ प्रश्न सोध्नुहोस्।
Talk less, ask more question.
थोरै बोल्नु बरु प्रश्न धेरै सोध्नुहोस्,
And you will learn a lot.
अनि तपाईँले धेरै सिक्नु पाउनुहुनेछ।
Amen.
Amen.
No BBQ.
BBQ होइन,
BBQ not very healthy.
त्यति स्वस्थ हुँदैन है त्यो।
So today I want to help you. The first step that you can take today is to take responsibility.
अनि आज पहिलो कदम तपाईँको लागि म भन्न चाहन्छु, सहायता गर्न चाहन्छु, त्यो के हो त भन्दा तपाईँ जिम्मेवारी लिनुहोस्।
And are there things in your life that you need to repent before God?
अनि अर्को कुरा, तपाईँको जीवनमा अरू थोक भएको कुराहरूको पश्चाताप गर्नुपर्छ परमेश्वरको सामु आएर।
Today, you're not confessing your sin to man, you're confessing to God.
अनि आज तपाईँले तपाईँको पाप मानिसको सामु होइन तर परमेश्वरको सामु पश्चाताप गर्दै हुनुहुन्छ।
You cannot find your healing until you confess to God.
तपाईँले त्यो निको कहिले पनि हुन सक्नुहुन्न जबसम्म तपाईँ स्वीकार गर्नुहुन्न परमेश्वरको सामु।
God cannot forgive you until you confess to Him.
तपाईँले परमेश्वरमा स्वीकार नगरेसम्म उहाँले तपाईँलाई क्षमा गर्न सक्नुहुन्न।
So today, what are one thing or two things in your life, in your heart right now, you feel Holy Spirit wants you to confess to God?
अनि आज होइन तपाईँलाई चाहिँ तपाईँको हृदयमा पवित्र आत्माले के कुरा पश्चाताप गर्नलाई बुद्धि के दिइरहनु भएको छ?
And maybe nobody knows.
एउटा अथवा दुईटा कुरा होइन, सायद त्यो कुरा कसैलाई थाहा छैन होला,
But you want God to heal you and forgive you.
तर के तपाईँ परमेश्वरले त्यो निको पारेको चाहनुहुन्छ तपाईँ अनि क्षमा दिएको चाहनुहुन्छ त?
Okay, so you are seated there, close your eyes.
बसिरहनु भएको छ, बसेर नै आँखाहरू चिम्लाउनुहोस् यस गरी।
And say with me, Heavenly Father,
म सँगसँगै भन्नुहोस्, स्वर्गीय पिता,
I take responsibility
म जिम्मेवारी लिन्छु मैले गरेको गल्तीहरूको, म स्वीकार्छु।
of my wrong. I confess. Now you confess to God quietly in your heart.
अनि तपाईँको हृदयबाट के कुरा परमेश्वरले भनिरहनु भएको छ त्यो स्वीकार्नुहोस् परमेश्वरको सामु।
God does not punish you
परमेश्वरले तपाईँलाई दण्ड दिनुहुन्न, किनकि उहाँले येशूलाई दण्ड दिइसक्नु भएको छ।
because He already punished Jesus. So the more sin you confess, the more healing you receive.
त्यसै कारणले जति धेरै पापको तपाईँ पश्चाताप गर्नुहुन्छ त्यति नै धेरै निको तपाईँ हुनुहुन्छ।
The Bible says when you confess your sin, He will forgive you.
बाइबलले भन्छ जब तपाईँ आफ्नो पापको पश्चाताप गर्नुहुन्छ उहाँले तपाईँलाई निको पार्नुहुनेछ
And He will cleanse you from all unrighteousness.
अनि उहाँले सबै अधर्मबाट तपाईँलाई शुद्ध गर्नुहुनेछ।
So follow me in this prayer. Heavenly Father,
अनि म सँगसँगै यो प्रार्थना पछ्याउनुहोस्, स्वर्गीय पिता,
thank you for forgiving me, forgiving my sin,
मलाई अनि मेरो पापलाई क्षमा दिनुभएको निम्ति धन्यवाद,
and for cleansing me
अनि मलाई शुद्ध गर्नुभएको निम्ति मेरो सबै अधर्महरूबाट
from all my unrighteousness. I receive my healing
म मेरो चङ्गाईलाई लिँदछु, तपाईँको क्षमादानलाई लिँदछु
and forgiveness. In Jesus' name.
येशूको नाउँमा, Amen, आमेन।
Amen. Amen. Thank you.
हुन्छ, आफ्नो स्थानमा हामी सबैजना उठ्नेछौँ यस गरी है। पास्टरहरूलाई धेरै धेरै धन्यवाद। अनि हामी निरन्तर यतिखेर परमेश्वरको उपस्थितिलाई महसुस गर्ने प्रयास गर्नुहोस् है। व्यवहारिक वचन छ अनि आज हामीले चाहिँ जिम्मेवारी लिएर परमेश्वरको आज्ञा पालन गर्नलाई हामी सिकौँ है। परमेश्वरको वचनमा कैयौँ बुद्धिको कुरा। Thank you pastor. हुन्छ, हामी जोरदार ताली दिनेछौँ पास्टरलाई है। हुन्छ, अनि हाम्रो वचनमा परमेश्वरले हामीलाई धेरै बुद्धिको कुराहरू सिकाउनु भएको छ। अनि उहाँले भन्नुभयो जस्तै हो, बुद्धिको कुराहरू हामीले जानेका छौँ, तर हाम्रो जीवनमा भएको कमजोरीहरूलाई हामीले सामना गरेका छैनौँ। त आज यसगरी हामी यो भजन गाउँदै गर्दा हाम्रो जीवनको कमजोरीहरू के छन् त्यो कुरालाई परमेश्वरको सामु ल्याउनेछौँ अनि त्यो कुराहरूसँग डिल गर्नेछौँ र परमेश्वरको त्यो अवस्थामा पनि वचनलाई पालन गर्नलाई हामीलाई शक्ति दिनुहोस् भनिकन हामी प्रार्थना गर्नेछौँ। अच्छा, हाम्रो वर्सिप टिमले लिड गर्नुहोस्। Third song. Sound.
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, अनन्त र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए। ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए। सर्वभूमि सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सर्वभूमि सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना।
स्तुति आदर आराधना। आउनुहोस् मण्डली, यसगरी तपाईँले स्वर उकालेर प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, स्वरहरू उचालेर परमेश्वरलाई धन्यवाद दिनुहोस् उहाँले दिनुभएको क्षमादानको लागि। तपाईँको कमजोरीहरूलाई परमेश्वरको सामु ल्याउनुहोस्। हो प्रभु येशू, ला प्रभु, हाम्रो सबै कमजोरीहरूलाई तपाईँको सामु ल्याउँदछौँ परमेश्वर। तपाईँको वचन अध्ययन गर्नलाई तपाईँले बुद्धि दिनुहोस् परमेश्वर, तृष्णाहरू दिनुहोस् प्रभु। प्रभु, हामी कतिपय समयमा हामी रिसले गर्दा लड्छौँ, कतिपय समयमा प्रभु क्षमाहीनताको कुराहरूले गर्दा लड्छौँ, कतिपय समयमा तपाईँको वचनलाई पालना नगरेर हामी लड्दछौँ। प्रभु, हरेक ठाउँमा कमजोरीहरू आउन सक्छन् हाम्रो जीवनमा, तर आज हामी यो कमजोरीहरूलाई तपाईँको सामु ल्याउँदछौँ परमेश्वर पिता। यो कमजोरीहरूमा तपाईँको शक्तिले भर्नुहोस् परमेश्वर, तपाईँको शक्तिले भर्नुहोस् प्रभु येशू। हो रे अन्धारा खारा लाला। आज तुरन्तै क्षमा दिनलाई प्रभु तपाईँले शक्ति दिनुहोस् प्रभु। अरूको निम्ति आशिष बोल्नलाई तपाईँले शक्ति दिनुहोस् परमेश्वर। आफ्नो जीवन साथीसँग परमेश्वर तपाईँको इच्छा अनुसार जिउनलाई प्रभु प्रत्येक वैवाहिक जोडीमा सहायता गर्नुहोस् प्रभु। अनि परमेश्वर प्रभु आफ्नो आमा बुवाबाट प्रभु सन्तानहरूका आशिष बग्ने बाटोहरू खोल्नुहोस् परमेश्वर, हामी प्रार्थना गर्दछौँ प्रभु येशू। तपाईँलाई हेर्दछौँ आज फेरि पनि प्रभु, हाम्रो हरेक कमजोरीलाई आज हामी स्वीकार्दछौँ। ती कमजोरीमा तपाईँले शक्ति दिनुहोस् प्रभु, शक्ति दिनुहोस् प्रभु। आज हामी हाम्रो कमजोरीलाई इन्कार गर्दछौँ र यसमा परमेश्वर तपाईँको शक्ति दिनुहोस् परमेश्वर। आज प्रभु हामी आफ्नो जिम्मेवारी उठाउँदछौँ, तपाईँको सामु ल्याउँदछौँ, पश्चाताप गर्दछौँ प्रभु। र तपाईँले चङ्गाई ल्याउनुहोस् प्रभु, चङ्गाई ल्याउनुहोस् परमेश्वर।
चङ्गाई केवल तपाईँमा मात्र छ प्रभु, केवल तपाईँमा मात्र। यसगरी प्रभु बाइबल पढ्न, तपाईँको वचनहरूलाई अध्ययन गर्न कमजोरीहरू छन् भने प्रभु त्यसमा तपाईँको तृष्णा दिनुहोस् आज परमेश्वर। तपाईँको वचनको भोकहरू दिनुहोस् प्रभु। अनि वचनलाई सुनेर, पढेर, ध्यान गरेर पालन गर्ने कुराहरूमा हाम्रो कमजोरीहरूबाट हामीलाई क्षमा गर्नुहोस् र प्रभु तपाईँको वचन पालन गर्ने सन्तानहरू हामीलाई बनाउनुहोस् परमेश्वर पिता। अनि तपाईँको वचन अनुसार तपाईँको वचनमा सरसल्लाह लिने प्रभु, आफैमा भर नपर्ने तर तपाईँको वचनमा सल्लाह लिने, ईश्वरीय सल्लाहहरू लिने हामीलाई बनाउनुहोस् प्रभु। हाम्रो वरपरको सङ्गतहरू, हाम्रो वरपरको मानिसहरूमा प्रभु तपाईँले असल मानिसहरू जुटाउनुहोस् प्रभु। म प्रार्थना, ईश्वरीय प्रभुको भय मान्ने मानिसहरू जुटाउनुहोस् प्रभु, र हामीलाई पनि तपाईँको भयमा जिउनलाई डोर्याउनुहोस् परमेश्वर पिता। धन्यवाद छ परमेश्वर। म यसगरी प्रार्थना गर्छु परमेश्वर पिताको अनुग्रह अनि उहाँको क्षमादान दिनदिनै तपाईँको जीवनमा खनिएको होस्। पुत्र येशू ख्रीष्टले तपाईँलाई परमेश्वरको आज्ञाकारितामा उहाँले जसरी पिताको आज्ञा पालन गर्नुभयो, तपाईँलाई नि वचनको आज्ञा पालन गर्नमा उहाँले डोर्याउनु भएको होस् र पवित्र आत्माले तपाईँलाई सही परमेश्वरको वचनको बुद्धिद्वारा मार्गनिर्देशन गर्नुभएको होस् भन्दै प्रार्थना गर्छु येशूको नाउँमा। अनि हामी सबैले भन्नेछौँ आमेन, हालेलुया। प्रभुले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। Amen, amen. God bless you.